हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल मनिषा अफिसियलमा। साथीहरू आरामै हुनुहुन्छ होला है, म नि आरामै छु। मैले चाहिँ आज फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ एकदमै अर्गानिक, यो चाहिँ साँच्ची नै अर्गानिक पहाडकै मकैको च्याख्ला हो। अनि यो पनि प्योर गाउँकै सिस्नु। अनि यो चाहिँ मैलाई मैले महीको तरकारी बनाएको, मही सोर्दल भन्छ हाम्रो चाहिँ। यो मलाई एकदमै मिठो लाग्छ, यो पहिले पहिले खाइन्थ्यो। साथीहरू मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राख्दै म चाहिँ खान सुरु गर्छु ल। तातो तातो सिस्नु मैले चाहिँ टन्नै लिएर आएँ कि सिस्नु पनि कहाँ राख्ने होला, यस्तो छ। ल साथीहरू म चाहिँ टन्न लिएर आएको छु कि खाना। खाएँ है त, फर्स्ट बाइट खाएँ। हो हो हो, मलाई चाहिँ मकैको च्याख्लामा कि त मकैको पिठो कि गहुँको पिठोले हल्का ढिँडो जस्तै मस्काएको है मिठो लाग्छ। मकैको च्याख्लामा त अलिक छ्याक्र्याक्क हुन्छ नि त, त्यो चाहिँ फेरि दुधसँग मिठो लाग्छ। यस्तो मिठो। यो चाहिँ सेतो मकैको च्याख्ला। खोर्सानी। पहाडको सिस्नु दामी के। खोर्सानी चाहिँ पिरै छ क्या। गाइजहरू दामी भएको छ है सिस्नु, कसलाई मनपर्छ सिस्नु। अब मलाई मैसोर दल योसँग खानु पर्यो। मैसोर दल यसरी हाल्ने। यो पनि पिरो अलरेडी हालिसकेको हुन्छ यसमा। म चाहिँ म्याक्सिमम नै खान सक्छु क्या यो। यसमा चाहिँ नुन खोर्सानी अलरेडी पिसेर हालिसकेको हुन्छ। सेतो मकै चाहिँ म त खाना अझै थप्छु होला। अझै यहीसँग खाऊँ। खोर्सानी छ कि यस्तो खोर्सानी पिसेर हालेको।
दामी दामी भइरहेछ मलाई चाहिँ। म चाहिँ कहिलेकाहीँ एकदमै भेज खाना खान्छु। अब सिस्नु। छोड्छ नि त। This one is my favorite के। साह्रै दामी। म चाहिँ पहिले यही सक्छु है। पेट त हो। मैले जस्तो सोहोर दाल मन पराउने को को हुनुहुन्छ साथीहरू? कसैलाई सोहोर दालै थाहा छैन होला। हाम्रो चाहिँ सिस्नु पनि मेस्सी तरिकाले खाइरहेको छु, मेस्सी तरिकाले। अब सिस्नु पनि खाइदिउँ। पेट चाहिँ यति रास ल्याएको थिएँ खाना, त्यसमाथि थपेर पसिना आइरहेछ। मैले चाहिँ सिस्नु पकाउँदा काठमाडौँमा चाहिँ यही हो, चिप्लो भिन्डी हाल्ने, उता पहाडतिर भए के अरे पिँडालु हाल्ने, पिँडालुलाई मजाले पकाएर दाल बनाउने त्यसलाई, अनि त्यहाँ सिस्नु हाल्ने, अनि त्यसमा मकैको पिठो हाल्ने कि अलिकति पिठो चाहिँ हाल्नै पर्छ सिस्नुमा, नत्र हरियो हुन्छ, मिठो लाग्दैन। त्यो चाहिँ अर्ग्यानिक पहाडको पकाउने तरिका हो क्या सिस्नु। लास्टमा लसुन कुटेर हाल्ने चलन छ। लास्टमा पाकिसकेपछि तुरुक्क पानी पनि हालेर मात्र सिस्नु पस्कने चलन छ है हाम्रो घरमा चाहिँ, मम्मीले सिकाउनु भएको, आफ्नो आफ्नो छुट्टै तरिका हुन्छ। अनि पहाडतिर चाहिँ यो सिस्नुलाई चाहिँ चामलको भातसँग खानुहुन्न भन्थ्यो।
चामलको भातसँग त्यति मन पनि पर्दैन। कि ढिँडो कि सिस्नु, ए कि ढिँडो कि मकैको भात, त्यो पनि पिठो हालेको मकैको भात, यो एकदम मिठो। ओ my God, एकदम मिठो, एकदमै धेरै खाएँ। यो जति पनि साथीहरूले मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अगाडि पनि म यस्तै भिडियो लिएर आउनेछु। ल, नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। ल, आजलाई यति नै, फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye.